अतिथि, अन्य अतिथि, राजहंसले जस्तै दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डल, मैनबत्ती जस्तै आफू बलेर पनि अरूलाई उज्यालो प्रदान गर्नुहुने गुरुवर्गहरू तथा राज्यको चौथो अङ्ग सम्हालिरहनुभएका पत्रकार महोदयहरू तथा सफलताको शिखरलाई आलिङ्गन गरी निधारमा सफलताको रातो टीका र गलामा माला पहिरिने अभिलाषा राखी मसँग यस प्रतिस्पर्धाको विशाल मैदानमा उत्रनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू, आज मिति 2075 मङ्सिर 24 गतेका दिन हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार। मलाई यस वक्तृत्व कला प्रतियोगिताका लागि योग्य सम्झी आफ्ना विचार प्रस्तुत गर्ने मौका प्रदान गर्नुभएकोमा म मेरो विद्यालय र आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आफ्ना विचार प्रस्तुत गर्ने क्रममा कुनै त्रुटि भएमा क्षमा याचना गरिदिनेछ भन्ने पूर्ण आशा राखेको छु। सर्वप्रथम त लिङ्ग मूल शब्दमा इक प्रत्यय लागि बनेको शब्द नै लैङ्गिक हो भने यसले महिला पुरुषका साथै तेस्रो लिङ्गीलाई पनि जनाउँछ। हिंसा भन्नाले कुनै पनि शारीरिक दुःख कष्ट दिनु मात्र नभई मानसिक, सामाजिक, सांस्कृतिक दुःख कष्ट दिनुलाई पनि बुझाउँछ भने दूर उपसर्ग व्यवहार मूल शब्दमा समाहित भई बनेको शब्द नै दुर्व्यवहार हो। सभापति महोदय, दुर्व्यवहार भन्नाले समाजमा न्यायोचित दृष्टिकोणले अवलोकन गर्दा मान्य नहुने व्यवहारलाई जनाउँछ। लैङ्गिक हिंसा भन्नाले कुनै पनि व्यक्तिमाथि उसको लिङ्गको आधारमा उसलाई दिने शारीरिक मानसिक दुःख कष्ट र उसमाथि गरिने अमानवीय व्यवहारलाई जनाउँछ। वर्तमान यस विज्ञान र प्रविधिको यस 21औं युगमा कुनै पनि व्यक्तिमाथि कोहीद्वारा लैङ्गिक हिंसा र दुर्व्यवहार हुनु हाम्रो लागि स्वीकार्य छैन। सभापति महोदय, लैङ्गिक हिंसा भन्नाले महिला हिंसा र पुरुष हिंसा दुवैलाई जनाउँछ, तर वर्तमान नेपालको सन्दर्भमा पुरुषमाथि हुने हिंसाभन्दा महिलामाथि हुने हिंसाले विकराल रूप धारण गरेकाले लैङ्गिक हिंसा भन्नाले महिला हिंसालाई नै बुझिन्छ। महिला भन्नाले हाम्रा ममतामयी माता, दिदी, बहिनी, भाउजू लगायत सम्पूर्ण स्त्री जातिलाई जनाउँछ, जसले आधा सृष्टि धानेका हुन्छन्। लैङ्गिक हिंसाले नेपालमा विकराल रूप धारण गर्दै गइरहेको छ। यसले एक्कासी यति ठुलो रूप पनि लिएको होइन। कुनै पनि व्यक्तिको विकासको प्रथम चरण उसको घर परिवार नै हो, जसलाई उसको पहिलो पाठशाला मानिन्छ। प्रत्येक व्यक्तिले घर परिवार र समाजमा श्रीमतीले श्रीमानको लुगा धोएको, श्रीमती घरासी चुलो चौकोको सरसफाइ र कामकाजमा नै व्यस्त रहेको हाम्रा साना नानी बाबुहरूले देख्छन् र उनीहरूको अबोध मनस्पटलमा एउटा नराम्रो छाप पर्न जान्छ कि बालकहरूले हामीले घरासी कामकाज गर्नु हुँदैन भन्ने सोच्छन् भने बालिकाहरू हामी त घरासी कामकाजमा मात्रै सीमित रहनु पर्ने रहेछ, हामीले बाहिरी काम गर्नु हुँदैन भन्ने सोच्छन् र यसबाट नै महिला पछाडि पर्ने कारणको थाहा नै हुन्छ। जसरी एउटा ठुलो डढेलो सानो आगाको फिलिङ्गोबाट सुरु हुन्छ, त्यसरी नै लैङ्गिक हिंसा पनि एउटा सानो रूपबाट नै सुरु भएको। सभापति महोदय, नेपाल पितृसत्तात्मक राष्ट्र भएका कारणले पनि नेपाली महिलाहरू परम्परादेखि नै पछाडि पर्दै आइरहेका छन्। महिला हिंसा र दुर्व्यवहार अन्त्य गर्नका लागि सर्वप्रथम त हाम्रो घर परिवारमा नै समानता कायम गर्नुपर्दछ। श्रीमतीले श्रीमानको लुगा धुनुहुन्छ भने श्रीमानले पनि श्रीमतीको लुगा धुनुहुन्छ। दिदीबहिनीहरूले घरासी कामकाज गर्नुहुन्छ भने दाजुभाइले पनि दिदीबहिनीहरूलाई घरासी कामकाजमा सघाउनुहुन्छ। श्रीमानले बाहिरी कामकाज गरी घरासी घर व्यवहार चलाउनुहुन्छ भने श्रीमतीले पनि बाहिरी कामकाज गरी घर व्यवहार चलाउनु पर्दछ। अनि मात्र महिला र पुरुष दुवै समान हुन् भन्ने धारणाले हाम्रो कलिला बालबालिकाहरूको मनस्पटलमा छाप पर्न जान्छ। त्यसै गरी नेपालका विभिन्न भौगोलिक क्षेत्रमा प्रचलित कुप्रथा जस्तै दाइजो प्रथा, छाउपडी प्रथा, देउती प्रथा, बालबिहा, बोबिहा जस्ताले पनि यसलाई प्रोत्साहन दिइरहेका छन्। लैङ्गिक हिंसा दुर्व्यवहार अन्त्य गर्नका लागि महिलाहरूलाई लैङ्गिक समानता कायम गरी समाजको मूल धारामा ल्याउनु पर्दछ। नेपाली समाजको अमानवीय उखान पोथी बासेको राम्रो हुँदैनलाई परिवर्तन गरी पोथी पनि बाँच्नुपर्छ र पोथी बासेको पनि राम्रो हुन्छ बनाउनु पर्दछ। सभापति महोदय, नेपालमा प्रचलित लैङ्गिक हिंसा दुर्व्यवहारका घटना, बलात्कार, हत्या, हिंसा जस्ता घटनाहरू पर्दछन्, जसलाई कडा हत्या, बलात्कारी अन्य अपराधीलाई कडा कारवाही नहुनु र कडा कानुन नहुनेलाई लैङ्गिक हिंसा दुर्व्यवहारलाई प्रश्रय पाइरहेको छ। यसले विकराल रूप लिइसकेको छ र विकराल रूप लिइसकेको छ भने समाधान गर्न गाह्रो पनि छैन र गाह्रो छैन भन्दैमा त्यति सहज पनि छैन। यसका लागि हामी सबै हातमा हात र काँधमा काँध मिलाई अघि बढ्नुपर्छ। सर्वप्रथम त देशका कडादार मानिने बालबालिकाहरूलाई लैङ्गिक हिंसा विरुद्ध जनचेतना जगाउनु पर्दछ। नेपोलियन बोनापार्टको भनाइ मलाई तिमी शिक्षित आमा देऊ, म तिमीलाई असल राष्ट्र दिन्छु भन्ने भनाइले पनि हाम्रो जस्तो विकासोन्मुख राष्ट्रका लागि महिलाको महत्त्व स्पष्ट हुन्छ। हजुरहरूले देख्नुभएकै होला, शिक्षित आमा भएमा उक्त घरका बालबालिका पनि शिक्षित र सभ्य हुन्छन् भने नभएमा उनीहरू पनि शिक्षित र सभ्य हुन सक्दैनन्। त्यसैले नेपालको विकासका लागि लैङ्गिक हिंसा र दुर्व्यवहार अन्त्य गर्नुपर्दछ। नेपालमा लैङ्गिक हिंसा र दुर्व्यवहार अन्त्य गर्नका लागि हरेक वर्ष मार्च 8 मा अन्तर्राष्ट्रिय नारी दिवस र नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म महिला हिंसा विरुद्धको सप्ताह मनाइन्छ। तर वर्षका 365 दिनमध्ये यति कम दिन मात्र पर्याप्त छैनन् सभापति महोदय लैङ्गिक हिंसा र दुर्व्यवहार अन्त्य गर्नका लागि। महिला हक अधिकारका कुराहरू संविधानका सेता पानामा काला अक्षरले लेखिएर मात्र पुग्दैन, यसका लागि दैनिक व्यवहारमा उतारिनु पर्दछ। नेपालमा लैङ्गिक हिंसा दुर्व्यवहार अन्त्य गर्नका लागि विभिन्न मित्र राष्ट्रहरूले डलरको खोला बगाएका छन् भने उक्त खोला सहर बजारका सेमिनार गोष्ठीमा सोसिन पुगेको छ भने लेख रूपी गाउँघरमा रहेका लैङ्गिक हिंसा र दुर्व्यवहारले पीडित रहेका महिलाहरू उक्त खोला सोसिन पुगेका बाध्य भएर हेरिरहेका छन् सभापति महोदय। तर अब यसरी खोला सोसिन हुन्न र उक्त खोलालाई पनि पम्प गरी गाउँघरका बाहिर रूपी समाजमा पुर्याई महिला।